मुसाले चाहिँ मकै खाएको देखाउन लागिरहेको छु कि हजुरहरूलाई चाहिँ। अब हजुरहरूलाई अब त्यस्तो थोरै खाएको भए चाहिँ म देखाउँदैन थिएँ र धेरैभन्दा धेरै खाएको अवस्थाले गर्दाखेरि मैले हजुरहरूलाई पनि देखाएँ। डेन्जर काटिदिरहेको क्या, पन्जा च्यात्तिकै ठाउँबाटै भ्याइदिरहेको रहेछ कि गाइज होइन। मैले चाहिँ अब चट्ट भारी पनि पुऱ्याउन लागिसकेँ कि होइन। अनि हजुरहरूलाई चाहिँ मैले होइन अनि अब के देखाउँछु भन्दाखेरि हाम्रो गाउँमा फलेको फर्सी देखाउँछु ल गाइज होइन। हेलो साथीहरू नमस्कार, टासिदिले जुजुलाप्पा अनि गुड मर्निङ। म ठिकै छु र हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज म अभिराज जोशी च्यानलबाट हजुरहरूको लागि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र आजको मेरो नयाँ दिन अनि नयाँ भ्लग, मेरो नयाँ दिनको सुरुवात मेरो लागि र नयाँ भ्लगको सुरुवात हजुरहरूको लागि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि त्यसपछि आज म फेरि भ्लग लिएर उपस्थित भइसकेको छु। र अनि आज म चाहिँ चट्ट कहाँ छु भन्दाखेरि बारीमा छु क्या होइन, चट्ट हँसिया लिएर। अनि म चाहिँ घाँस काट्दैछु क्या गाइज होइन। अनि घाँस काट्दैछु अनि म चाहिँ अब चट्ट भ्लग गर्नु मन लागिरहेको होइन। मैले भ्लग ल्याएको छुइनँ आजभोलि, किनभने म हल्का बिजी बिजी भएको कारणले गर्दाखेरि मैले भ्लग ल्याउन सकेको छैन हजुरहरूलाई। मैले सर्ट भिडियो चाहिँ दिइरहेको हुन्छु होइन, हजुरहरूले सर्ट भिडियो हेरेरै इन्जोय गरिदिनु होला होइन। अनि म चाहिँ अहिले चाहिँ चट्ट फुल भिडियो चाहिँ होइन मैले चाहिँ अब घाँस काट्ने बेलामा बनाउँदैछु होइन। अनि हजुरहरूले हेरिदिनु होला भन्ने मलाई आशा छ। र अनि म चाहिँ चट्ट लाएर घाँस काट्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। र मैले यता काट्नुपर्ने हुनेछ घाँस चाहिँ होइन, मकैबारीमा यस्तो तरिकाको छ कि। अनि त्यसपछि अनि मैले चाहिँ अनि बारीमा चाहिँ अनि चट्ट लाएर अनि के देखेँ भन्दाखेरि हामी किसानहरूले गरेको काममा गिद्ध नजर लगाउने होइन मुसा हुन्छ नि भनेर चाहिँ म होइन आज भ्लग लिएर आएको कि गाइज होइन। अनि देख्न सक्नुहुनेछ है, यस्तो तरिकाले खाइरहेको छ क्या, मकै नै छैन होइन, प्रत्येकमा क्या प्रत्येकमा होइन। ठिकै छ, अब यो पाटैभरि खाएको छ होइन। म चाहिँ घाँस काट्दैछु, घाँस कटिङ हुँदैछ गाइज होइन। म चाहिँ घाँस काट्नलाई लागिरहेको छु क्या होइन, चट्ट लाएर अब गाउँमा बसिसकेपछि त घाँस काट्नु पर्यो होइन, अब काम गर्नु पर्यो होइन। म चाहिँ घाँस काट्न लागिरहेको छु कि गाइज होइन। अनि घाँस काट्नलाई चाहिँ अब एक्लै छु होइन, मकैबारीमा काट्न लागिरहेको छु, देख्न सक्नुहुनेछ, हेर्नु होला होइन। अब यो स्पेसल्ली चाहिँ यो घाँस चाहिँ कहिले पनि नकाट्नु हुनेहरूको लागि होइन भिडियो हो यो होइन। हजुरहरूले यदि घाँस काट्नुहुनेछ, जहिले पनि काट्नु भएको छ भने चाहिँ नहेर्दा पनि हुन्छ होइन। गाइज होइन, मैले चाहिँ चट्ट घाँस काटेर यस्तो तानेको होइन, किलले काट्यो काटेको हात चाहिँ होइन च्यातिएको थियो पन्जा होइन, डेन्जर काटिदिरहेको क्या, पन्जा च्यात्तिकै ठाउँबाटै भ्याइदिरहेको रहेछ क्या। लास्टै पोल्यो नि त, कस्तो काटिदिरहेको क्या, डेन्जर काटिरह है। म चाहिँ यस्तो के तानेको थिएँ होइन, आम्बो डेन्जरै काटिदिरह होइन। अब के गर्नु, ह्यान्डी प्लसहरू पनि केही पनि छैन होइन। ए धेरै ठुलो त काटेको छैन, हल्का सानो मात्रै हो कि, थोरै सानो काटेछ, स्वार्र काटिदिरहेको होइन, कस्तो काटे काटेको साला। यो पन्जा प्वाल थियो यहाँनिर होइन, झन् हात काट्छ भनेर पन्जा लाएर काटेको, हजुर प्वालबाटै हानिदिरह भने यस्तो तरिकाले, कस्तो गाह्रो क्या बिहान बिहानै हात काटिदिरह नि गाइज, हेर्नु न।
ठिकै छ, अब एकैछिन हेल्प हुन्छ। यस्तो तरिकाले तानेको थिएँ कि होइन, यस्तो तरिकाले तानेको थिएँ, माफुक्से कतै काटिदिइरहनु। हँसियाले चाहिँ काटेन कि होइन, केले काट्यो काटेकै। ठिकै छ, जेले काटे पनि हात काट्यो भनेर घाँस काट्न छोड्नु त भएन, भरे फेरि भोकै हुन्छ भैँसीहरू होइन। त्यसै कारणले अब ह्यान्डी प्लस छैन, तैपनि अब काट्यौँ, केही फरक परेन। यति त अब चोटहरू त सामान्य हो क्या, सानो अलिकति रगत बग्ने त हो नि होइन। त्योभन्दा डेन्जर डेन्जर चोटहरू लागिरहेको हुन्छ मान्छेहरूलाई होइन। ठिकै छ, केही फरक परेन। गाइज होइन, म चाहिँ चट्ट लाएर काटिरहेको छु होइन, घाँस काटेर हात पनि काटिहालेँ होइन, केही छैन। र अनि म चाहिँ होइन अब भारी नै पुग्न लागिसक्यो। अनि मैले चाहिँ होइन अब हाम्रो गाउँ समाजमा होइन घटेको घटनाहरू अवस्थाहरू देखाइरहेको हुन्छु। र अब मलाई कतिले होइन अब त्यो नराम्रो ए यो उस्तो उस्तो होइन मेरो पोल खोलिदियो भने जस्तो तरिकाले हेर्नु भइरहेको छ होइन। हेरोस्, त्यो मलाई मतलब छैन, किनभने मैले कहाँ बिग्रेको हो कहाँ नराम्रो छ भन्ने कुरा मैले बोल्न पाउँछ र मैले बोल्न पाउने अधिकार हो। म त्यसलाई कुनै केही पनि लिँदिनँ र होइन। अनि त्यसपछि अनि मैले चाहिँ होइन घटेको घटना त म हरेकको त देखाइरहेको हुन्छु र आज मेरै घटेको घटना पनि देखाइदिन्छु क्या हजुरहरूलाई चाहिँ होइन। टक्क लगाएर अनि म चाहिँ घाँस काटिरहेको थिएँ कि होइन। अनि अब बारीमा चाहिँ अब मकै चाहिँ मुसा भन्ने चिजले जन्तुले होइन अब केही पनि राखेकै छैन क्या होइन। तपाईँहरूलाई देखाउँछु है, त्यो एउटा केही पनि राखेको छैन, हेर्न सक्नुहुनेछ है, देख्न सक्नुहुनेछ है साथीहरू। हेर्नुहोस् है, यस्तो तरिकाले खाइरहेको छ होइन हरेक बोटमा होइन। अनि यस्तो तरिकाले खाइरहेको छ है। अब यस्तरी खायो होइन, अब के गर्ने त अब यो मुसालाई अब के अब गणेशलाई अब त्यो मुसा नछोड, मुसा घोडा चाहिँ अब सँगै राख भनेर भन्ने हामीले। ए यस्तो भइरहेको छ है, देख्न सक्नुहुनेछ यसरी खाएको छ कि। अब तपाईँहरूलाई त कसैले त कुनै मतलबै लाग्दैन होला होइन, किनभने चामल किनेर खानु परिहाल्छ, किन खेतीपाती गर्नु भन्नुहुन्छ होला होइन। यसरी खाइरहेको छ कि नखाएको भनेको कहीँ केही पनि छैन है, देख्न सक्नुहुनेछ है। बारी नै रित्तो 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 बनाएर खाइदिएको छ मुसाले है। अब यस्तै हो, खेती गऱ्यो भने पनि जीवजन्तुलाई नपुग्ने होइन। अब ठिकै छ नि त, अब यो घाँस चाहिँ हुने भयो, राम्रै घाँस हुन्छ होइन, देख्न सक्नुहुनेछ है। यस्तो तरिकाले खाइरहेको छ होइन। मैले चाहिँ अब यो देखाएको हजुरहरूलाई, यसको उपाय चाहिँ अब के गर्दा ठिक होला मुसालाई होइन। अब भेटे पो मार्ने त, भेटे पो मार्ने त होइन, अब खान्छ होइन, ठिकै छ। अब यो पनि एउटा धर्म नै हो क्या होइन, किनभने अब खेती लगाइदिएको थियो तिनीहरूले खायो सक्यो कि। अब यो अब त्यो अब केही भन्ने कुरै भएन क्या होइन, किनभने होइन यस्तो चाहिँ अब यो तलतिर हरेक ठाउँतिर खेतीपाती गऱ्यो भने त हुँदैन। अब यो जङ्गलको बिचमा खेतीपाती गरिसकेपछि यस्तै हो क्या होइन, देख्न सक्नुहुनेछ है। लगाइ चाहिँ होइन, मैले चाहिँ अब भारी नै पुऱ्याइसकेँ। अब म चाहिँ घाँसको भारी हाल्छु र अब म चाहिँ होइन अब मेरो काममा जाने बेला पनि भइसक्यो होइन। अब म काममा जाने छु है त गाइजहरू। अब म भारी हाल्छु होइन, अनि टक्क लगाएर गोठमा लान्छु पहिला। गाइज होइन, मैले चाहिँ अब चट्ट भारी पनि पुऱ्याउन लागिसकेँ कि होइन। अनि हजुरहरूलाई चाहिँ मैले होइन अनि अब के देखाउँछु भन्दाखेरि हाम्रो गाउँमा फलेको फर्सी देखाउँछु ल गाइज होइन। फर्सी हेर्नुहोस् ल, फर्सी कि यस्तो यस्तो छ कि बल जस्तै छ क्या फर्सी चाहिँ होइन। यो चाहिँ एकदमै सानो फलेको छ होइन, अनि यो चाहिँ एकदम अलिकति ठुलो फलाएको छ कि यो चाहिँ होइन। यस्तो यस्तो फलिरहेको छ क्या होइन गाउँमा चाहिँ है। तपाईँहरू गाउँतिर फलाएको छ कि छैन, योभन्दा ठुल्ठुलो फलेको होला होइन, कमेन्ट गर्नुहोस् है त साथीहरू, देख्न सक्नुहुनेछ है।
मलाई चाहिँ चट्ट लगाएर भारी पनि होइन, मैले चाहिँ डोकोमा चाहिँ आलु हाल्नु भएको रहेछ मम्मीले होइन, त्यही भएर मैले ठाडो भारी हालेको है। देख्न सक्नुहुनेछ यस्तरी कस्ने हो अब होइन, अब चाहिँ यसलाई कस्नुपर्छ है त साथीहरू। साह्रै दुखाइ गाइज। फाइनली मैले चाहिँ घाँस ल्याइसकेँ एक भारी चाहिँ होइन, अझै दुई भारी जति ल्याउनु पर्ने छ। एक भारी चाहिँ आइपुग्यो होइन। मामलो चाहिँ कस्तो गाँठो परेछ कि। फाइनली गाइज होइन, मैले चाहिँ एक भारी घाँस ल्याइसकेँ। अब अर्को भारी पनि ल्याउनु पर्ने छ र होइन, अर्को भारी चाहिँ म आफै ल्याउँछु होइन। तपाईँहरूले यसो मैले चाहिँ घाँस काटेको भ्लग होइन कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला होइन। मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने टक्क लाइक कमेन्ट होइन, अनि साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने सेयर अनि सब्सक्राइब है त साथीहरू। अनि म फेरि अर्को भ्लग लिएर उपस्थित हुन्छु फेरि आज भोलि होइन। अनि हजुरहरूको लागि म भिडियो लिएर जहिले पनि उपस्थित हुन पाऊँ यही नै बाचा गर्दै आजको भ्लगबाट म बिदा हुन्छु है त साथीहरू।